त यार, यसले त यो कति सुनाएको।
हेलो, एक्सक्युज मी, साला घर फ्यामिली छोडिदिन्छु मैले रवि लामिछाने भोट हालेन भने त। यसपालिको पछिको 5 वर्ष पछिको थाहा छैन, एकचोटि रवि लामिछानेलाई भोट प्रदान गर्नुपर्छ। घरदेखि मैले गाउँभरि भनिसकेको छु, सबैजना एकचोटि घन्टीमा। बुझ्ने मान्छेले भन्छन्, नबुझ्ने मान्छे यस्तै हो रोबेट। तिमी माटो हो क्या, थाहा छ मलाई। माटोलाई पनि घन्टीमा आऊ भनेको हो कि नै? माटो पनि घन्टीमा आउनु भन्दा नमानेको आफैले घन्टीले कहिले पनि त्यो अर्को विषयमा बोलेको छैन क्या। हर्क साम्पाङले कति बोलिरहेको थियो यो यहाँ नपराउनु नपराउनु छोडिदिन्छु। जित्ने बेलामा हेरौँला, तिम्रो खसी काट्छ कि कुखुरा काट्छ हेरौँला। तिमी र ममा है,
धरान गएर माला लगाइदिनु पर्ने हो।
तिमी र ममा, तिम्रोमा कुखुरा काट्छ कि मेरो खसी काट्छ भन्ने कुरा हेरौँ न। नो प्रब्लम, अहिले चलिदिउँ 21 21 फागुन 21सम्म चलिदिउँ।
यार रवि र यो के भन्छ रे, यो बालेन बालेन कति बनेको यार, कति घन्टी घन्टी। अब मनदेखि सपोर्ट गर्ने मान्छेले त्यसरी बोल्दैन के, चुप लगाएर बस। हाल्ने बेला हाल्दाखेरि सुटुक्क हाल के, थाहा नहोस् के, त्यस्तो गर।
तब it's okay, अलिकति
बोलेछ बोलेछ बोलेछ। सबै राम्रो हो, राम्रो त अनि किन अरूलाई त्यो हर्कलाई मात्रै त्यस्तो?
हर्क साम्पाङलाई मन्त्री बनायो भने के भन्छ थाहा छ? छ्या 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 छ्या, थु, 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 भक, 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 भक।
ओ प्रभु, के साह्रो दुश्मन भएको, चुप लागेर बस।
लास्टै हो। सुरुमा मैले सपोर्ट, म पनि सपोर्ट गरिरहेको हुन्थेँ, म बोलिरहेको हुन्थेँ धरानलाई बनाउनु पर्छ भन्दै। मेरो पुरानो पुरानो भिडियो हेर्दा हुन्छ, हर्क साम्पाङ दाइले मैले कति सपोर्ट गरिरहेको छु। छ्या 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 छ्या, थु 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 भन्ने मात्रै हुन्छ, केही बोल्दैन। यो फल्ना यस्तो उस्तो गर्ने मान्छेले केही गर्दैन क्या। राम्रो मान्छे र आफू राम्रो छ भने अर्को लागि पछि लाग्दैन। तिमी आज निद्रा लाग्दैन है। ओके, हर्क साम्पाङलाई सम्झे पनि घन्टीलाई भोट हाल केटा हो। मासु भात खाएको होइन, अम्बा खाइरह, तर घन्टीलाई भोट हाल्ने हो।
ल यार, दिमाग खराब कर दिया ल।
No problem.
जान्छु होला।
घन्टीलाई भोट हाल्दा भन्दा एउटा गर्लफ्रेन्ड छुटिन्छ भने नो प्रब्लम, दुई चारवटा पटाउन सकिन्छ, नेचुरल हो। तर भोट हाल्ने चाहिँ घन्टीमै हो।
अरे यार, ए घन्टी घन्टी, ल ल भोट हाल न त नि, घन्टीमा हाल, कसले नहाल भनेछ? चुप लगाएर बस भने जो मनमा मात्रै राखेर बस न, को कसले राम्रो काम गरे अनि सुटुक्क हाल न, किन ए बोल्नु पर्यो लाइभमा?
21देखि हेरौँला नि त। ल एउटा शर्त राखौँ न त।
म राख्दिनँ, शर्त पनि राख्दिनँ, के राख्दिनँ।
नर्मल नर्मल। तिमी हर्क साम्पाङले जित्यो भने तिम्रो म घर ज्वाइँ बस्ने भए।
त्यस्तो किन त्यस्तो गर्नु भन्नु भयो, म गर्दिनँ। अब जसले जित्यो भने जित्छ नि, अब किन र त्यस्तो बाजी राख्नु र?
घन्टीले जित्यो भने तिमी मसँग हिँड्नु जानुपर्छ फेरि।
पागलै भयो क्या थोते त आज त।
पागल हुनु घन्टीको लागि त पागलै हो। 2026
बालेले।
घन्टीको जतिखेर आइरहेको थियो त्यतिदेखि बोल्न थाल्यो। जान जान।
जान्छु अब। बाई। घन्टी बजाउँदै बस। बाई गएको।
तिमी माटो खन्दै बस।
बाई।
No problem. तिमी र मेरो केही नमिल्दो रहेछ, भोलिदेखि जोइन पनि नगर।
छी।
सिरियसली, तिमी घन्टी, तिमी माटो, म घन्टी, मिल्दैन। भोलिदेखि हाम्रो जोइन पनि हुँदैन एक फागुन 21सम्म।
ल ल।
माया त उग्र माया छ क्या तिमीलाई।
ल ल, good bye, good bye, good bye.
Hello. माया त
फर्केर जाने ठाउँमा मन फर्केर हेर्नु मन लाग्दैन। बाई, जाऊ जाऊ जाऊ, त्यो घन्टीको के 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 घन्टी बजाउनु जाऊ।
हेलो, ओइ लाटी माइली।
Bye bye.
घरकै फ्यामिलीले यस्तो गरिरहेछ भनेर यस्तो सन्देश हो क्या यो चाहिँ। तिमी आफैले मलाई ठिक छ, छोडिदिउँ, घरको फ्यामिली सम्हाल्नु ठिक छ।
कसैले नराम्रो नभन, यता नि नै यता नि नै सपोर्ट मतलब सबै राम्रो छ, नराम्रो भन त्यस्तो त नभन न, लाइभमा आएर त्यस्तो नभन। तिमीलाई जुन मन पर्छ त्यसमा सुटुक्क गएर भोट हाल के।
होइन, भोट हाल्ने भनेको भनी भनी हाल्ने हो, किन हाल्ने होइन, जहाँ हाल्छ भनी भनी हाल्ने हो।
यसरी
माओवादी काङ्ग्रेस एमालेलाई त साला मुर्दाबाद हो, ठिकै हो। भोलि म केपी ओलीसँग भिडियो कल गरेर देखाइदिन्छु तिमीलाई। त्यसो भयो भने विश्वास गर्छ? केपी ओलीसँग
केपीको
मैले केपी ओलीसँग भिडियो कल गरेर बोल्दा तिमीले विश्वास गर्छ? तिमी र म मात्रै हुन्छ, पब्लिकमा हुन्न। गरिदिउँ?
केपीको त्यो पात सुँघ्न जान्ला हो तिमी। केपीसँग त के यसरी छेउमा नि भेट्न सक्दैन, बात गर्दा। तिमी मसँग आज झगडा गर्ने न्युज खोजेको हो?
कस्तो नबुझेको यो लाठी।
म यहाँ गेम खेल्न आएको, रमाइलो गर्न आएको, यहाँ भाषण छर्न आएको होइन।
यहाँ सुन्नु।
चुप लागेर बस, म गएँ।
होइन,
तिम्रो अति नगर।
भाषणमा भाषणै हुन्छ, भोट चाहिँ घन्टीमा ल। घन्टीमा छैन भने त ठिक छ, माटोमा डुबाइदेऊ।
अरे, कति सम्झाउनु कि यसलाई, कसले सम्झाउने हो कि गाइज? यसले कसले सम्झाउने हो कि यसलाई कसले सम्झाउने? यसले
कसैले सम्झाउन सक्दैन। घन्टीमा भोट हालेन भने कसैले सम्झाउन सक्दैन मलाई। मेरो घरको फ्यामिलीले नै सम्झाउन सकेको छैन मलाई, अरू त आउने जाने भइरहन्छ। बट तिमीसँग पनि ब्रेकअप हो, घन्टीमा भोट हालेन भने तिमी पनि ब्रेकअप।
कोन छ तिमीसँग म ल परेको छ र?
लपै नपरे पनि लप्पै परेको मान्छेलाई पनि ब्रेकअप हो, घन्टीमा भोट हालेन।
ल एकचोटि ल ल गाइज, घन्टी कि माटो, ल लेख्नु त गाइज, को को कसको सपोर्ट धेरै रहेछ ल यहीँबाट थाहा हुन्छ।
घन्टी घन्टी घन्टी।
गाइज, कसको सपोर्ट चाहिँ धेरै रहेछ ल यहीँबाट थाहा हुन्छ, माटो कि घन्टी? ल लेख्नु त साथीहरू, म हेर्न चाहन्छु।
घन्टी हो। घन्टीमा धेरैजना हुनुहुन्छ। राम्रो राम्रो मान्छे घन्टीमा झुन्डिरहेछ भने
माटै आयो, माटै आयो, तिम्रो घन्टी तिमी नै राख। माटै आयो, माटो आयो, माटो आयो, माटो आयो।
एउटा हातहरूलाई बोलिहाल्यो।
आयो।
यता घन्टी, यता घन्टी कि घन्टी भनिरहेछ।
माटै माटो छ, माटै माटो।
नो प्रब्लम, तिमी माटोमा हाल्न न, म घन्टीमा हाल्छु।
म त गएँ अब।
झगडा गर्न सक्दिनँ, कोहीसँग बोल्न पनि सक्दिनँ। म कति नादान छु कि, म राजनीतिमा म पढ्न मन लाग्दैन कि, म नादान छु कि।
झगडा गरेको हुन्छ। त्यसो भए राजनीति नपरी घन्टीमा भोट हाल न।
तिमीले त्यसरी जबरजस्ती गरेर भन्न पाइन्छ?
घर घरमा यसै गरेर फकाइ फकाइ घन्टीमा भोट हाल्न गर केटा हो। उहाँको पनि नयाँ भोट हो। मान्छेले भोलि घन्टीमा भोट हाल्छ। हाने।